हिजोको करेक्सन पछि आज नेप्सेमा सामान्य नाम मात्रको बढाइ र आज चाहिँ हप्ताको अन्तिम दिन हो, त्यो क्लोज गर्ने बेलामा चाहिँ नेप्सेले अलिकति हरियो झन्डा देखाएको भन्न सकियो। आज 8 जनवरी 2026, तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। अब हामीले चाहिँ आज हप्ताभरिको विषयमा विकली चाहिँ एनालिसिस लिएर फेरि म भोलि या पर्सि त आइ नै हाल्नेछु, तर अहिले चाहिँ हामीले आजको नेप्से चार्टले, आवरली डेली चार्टले कसरी बिहेभ गर्यो र त्यसले फ्युचरलाई केही मार्गदर्शन गर्छ कि गर्दैन र कुन सेक्टर चाहिँ अलिकति आकर्षक हुनसक्छ जस्तो देखिएको छ, त्यो कुरा चाहिँ हामी अध्ययन गरौँ। सधैँ जस्तै त्यो सबभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। सो हामी नेप्सेको वेबसाइटमा छौँ। अघि मैले भने 4.59 अङ्कले 0.17% मात्रले भए पनि नेप्से बढ्यो। अलिअलि बढ्नु भनेको चाहिँ जहिले पनि राम्रै नै हो, तर अलिकति हामीलाई चाहिँ के भने हिजो घट्दाखेरि भन्दा आज बढ्दाखेरि भोल्युम चाहिँ घट्यो। तर यसको रिजन चाहिँ के हो त भन्ने कुरा अहिले हामी आवरली चार्ट हेरेपछि चाहिँ थाहा पाउँछौँ त्यो बढ्नु घट्नुपर्ने कारण। तर जेनरली भन्ने हो भने चाहिँ अलिकति भए पनि प्राइस बढेको बेला भोल्युम बढ्नु चाहिँ, टर्नओभर बढ्नु चाहिँ धेरै राम्रो हुन्छ। र आज यसो हेर्दाखेरि बिहान अलिकति माथि जान खोजेको नेप्से घटेर स्वाट्टै तल आयो, फेरि त्यही बराबर गयो। घट्ने बढ्ने क्रम चलिरहँदा यो अलिकति 2:30 बजेतिर चाहिँ एक खालको डे हाई चाहिँ क्रिएट गर्यो, तर पनि त्यो त्यति अग्लो अथवा धेरै ठुलो हाई थिएन र अलिकति घटेर लास्टमा एउटा लामो चुच्चो बनाउँदै त्यो डे हाईभन्दा अलिकति अझ माथि गएर चाहिँ जम्मा 4 लगभग 5 अङ्कको वृद्धि चाहिँ देखा परेछ। र आजको बजारमा चाहिँ 129वटा कम्पनीका लगानीकर्ताले कमाएछन् भने त्योभन्दा केही कम चाहिँ 115वटा कम्पनीका लगानीकर्ताले गुमाएछन् र 15वटा अनचेन्ज रहेछन्। यसो हेर्दाखेरि चाहिँ अनचेन्ज रहने र गुमाउनेसित कमाउने चाहिँ बराबरै भएको नम्बरमा जस्तो देखियो। र अब टप गेनर्स 5%का माथि, 5%भन्दा माथि हेर्नु भने जम्मा दुईवटा सानवी र एसवाई प्यानल भए। लगभग नयाँ नयाँ र राम्रै स्टकहरू अलिकति बस्दै बढ्दै गर्दैछन्। सानवीले चाहिँ आज राम्रै नै गेन गरेछ भने अरू चाहिँ 5%भन्दा मुनि भए पनि खानी खोला आएछ, सेल, बिएचसिएल यिनीहरू चाहिँ खानी खोला त पुरानो हो, यिनीहरू चाहिँ नयाँ नयाँ नै हुन् भन्न सकियो। टप टर्नओभरमा पनि एसवाई प्यानल नै रह्यो 20 करोड सहित, बन्दीपुर 17 करोड सहित दोस्रोमा, सानवी तेस्रो, सागर पनि शिवम पुरानै भए पनि यसको पनि राम्रै कारोबार भइरहेको छ। र टप भोल्युममा चाहिँ एसएसएचएल आएछ, यसको अब अलिकति सस्तो भएकोले गर्दाखेरि ठुलो भोल्युममा कारोबार भएको हुनसक्छ। खानी खोला यता पनि छ, यता पनि आएछ भनेपछि यसमा केही हुँदैछ कि हेर्नुपर्ने हुनसक्छ। एकेजेसिएल यता छैन, यहाँ आएछ। अब खानी खोलाको तपाईँको कमेन्ट पनि छ, सायद खानी खोला पनि अहिले हामी टेक्निकल्ली के हो भनेर हेरौँला अर्को हप्ताको लागि भए पनि। शिवम पनि राम्रै कारोबार गर्यो भने एनजिबिएल टप ट्रान्जेक्सनमा त के छ, एसवाई प्यानल, बन्दीपुर, सेल, सानवी यस्तै नयाँ नयाँ नै आउँछन्, किनभने साना कित्ता धेरै ट्रान्जेक्सन हुन्छन्, यो चाहिँ ट्रान्जेक्सन मात्रै हो नि त, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ भने टोटल ट्रान्जेक्सनमा 69,261 भनेको ठिकै ठिकै मात्रै ट्रान्जेक्सन भयो। अब आजको बजारमा कुन सेक्टरले कसो गरे त भन्ने कुरा हेर्दाखेरि चाहिँ आज सबभन्दा राम्रो गर्ने सेक्टर भनेको चाहिँ 0.49 सहित म्यानुफ्याक्चरिङै हो रहेछ। मैले राम्रो सेक्टर त भनिराखेकै हुन्छु। दोस्रोमा होटल एन्ड टुरिज्म आएछ भने तेस्रोमा हाइड्रो पावर, चौथोमा लाइफ इन्सुरेन्स, त्यसपछि पाँचौँमा चाहिँ ब्याङ्किङ आएछ। आज अलिकति माइक्रो फाइनेन्समा चाहिँ अलिकति धक्का लागेछ, सो माइक्रो फाइनेन्स चाहिँ यहाँ घटेको देखियो। नन लाइफ पनि अलिकति बढेछ। अहिले हामी केही सेक्टर त हेर्छौँ नै र आज हामीले टप लुजर हेर्न छुट्याएछौँ। टप लुजर चाहिँ कोही पनि 5% छैन, इभन 4% पनि पुगेन छ। एसएमएचएल सबभन्दा धेरै 3.9, यो कुरा पनि देखियो। अब सबभन्दा पहिले हामी डेली चार्टमा जाउने, जस्तो पहिलो आवरमा हेर्नुभयो भने भोल्युम थोरै, बियर क्यान्डल, दोस्रो आवरमा भोल्युम बढेर बुलिस क्यान्डल, तेस्रो आवरमा अलिकति भोल्युम घटेर फेरि बियर क्यान्डल र लास्ट आवरमा चाहिँ मजाको बुलिस माराबाजु क्यान्डल सहित हेभी भोल्युम भनेपछि अन्तिम अन्तिमतिर चाहिँ बायरहरू अलिकति बढी पैसा तिर्न आएछन्, तर पहिले नै अलिकति मार्केट घटेको हुनाले खासै सेलरहरू नआएको, हराएको र लास्टमा मात्रै ट्रान्जेक्सन हुँदाखेरि चाहिँ आजको टर्नओभर कम भएको भन्ने कुरा जस्तो देखियो। पहिलेको 3 घन्टामा खासै कारोबार भएन चाहिँ, एकदमै थोरै, र लास्ट आवरको मात्रै जोडले चाहिँ टर्नओभर नपुगेको, तर लास्ट आवरमा चाहिँ अलिक मजाले मान्छेहरू किन्न आएका भन्ने कुरा देखियो। र अब हामीले सर्टर टाइम फ्रेमको आवरली क्यान्डल हेर्ने हो भने यसरी माथि गयो, यसरी तल आयो, यहाँ माथि पुग्यो र यहाँ तल आएर अब फेरि माथितिर जान खोजे जस्तो देखियो। अब यसले चाहिँ के देखाउँछ भने एउटा सर्टर टाइम फ्रेममा चाहिँ अपट्रेन्ड क्रिएट हुँदैछ है यसरी भन्ने कुरा चाहिँ हामीलाई देखाउँछ। एउटा त्यतिसम्म चाहिँ आजको क्यान्डल फर्मेसन, लास्ट आवरको क्यान्डल फर्मेसनले उँभो जान खोजेको हो त भन्ने देखाउँछ। अब अर्को दिन क्यान्डल यतैबाट सुरु भएर माथि गएर यसलाई पनि ओभरटेक गरेर माथि जान्छ भने चाहिँ अनि हामीले यसलाई चाहिँ ब्रेकआउट दिन्छ कि दिँदैन, 2692, अब यो लगभग 2700तिरकै छ। यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ केही दिनलाई मार्केट पोजिटिभ रहला भनेर हामीले भन्न सक्छौँ। अब त्यसपछि हामी डेली चार्टमा जान्छौँ। डेली चार्टमा पनि मैले लाइन कोरेको छु र यो तपाईँले याद गर्नुभएको होला, पहिल्यैदेखिको ट्रेन्ड लाइन हो। यहाँ ट्रेन्ड लाइन तल आयो, ट्रेन्ड लाइनबाट माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो। अब आजको क्यान्डल चाहिँ ट्रेन्ड लाइनभन्दा तल बस्यो, तर हिजोको क्यान्डलभन्दा चाहिँ हायर, हिजोको क्लोजिङभन्दा चाहिँ हाईमा गयो आजको, र हिजोको लोवरभन्दा आज चाहिँ लोवरमा गएको थियो तर रिजेक्ट भएर माथि आयो। त्यो कुरा चाहिँ एकपल्ट हामी हेर्न सक्छौँ, किनभने हिजोको लोभन्दा पनि अलिकति तलबाट खुलेको छ नि त। भन्नुको अर्थ आज चाहिँ हिजोको घटाइको डरले मान्छेहरूले सुरुका आवरहरूमा चाहिँ थोरै भोल्युम भए पनि सस्तो बेच्नले पनि तयार भए, त्यही भएर अलिकति घट्यो। तर एकछिनपछि चाहिँ भोल्युम कम पुगेको, बाहिरहरू आएको भएर चाहिँ यसरी उँभोतिर विक नभएको तलतिर विक भएको, झन्डै ह्यामर टाइपको क्यान्डल बनेछ भनेर हामीले भन्न सक्छौँ। अब यतिले नै चाहिँ भोलि फ्याट्टै बढिहाल्छ भन्न चाहिँ सक्दैनौँ, तर पनि यति हेरेपछि हामीले के भन्छौँ भने अर्को क्यान्डल नबनुन्जेलका लागि चाहिँ अहिले हाम्रो भनाइ चाहिँ हिजोको चाहिँ सामान्य एक दिने करेक्सन थियो र अब चाहिँ बढ्न नै खोज्दैछ भनेर हामी भन्न सक्छौँ। र अबको बढाइ अर्को दिनको क्यान्डल हेर्ने भने चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि चाहिँ क्यान्डल जानु पर्यो र बस्नु पर्यो। अब त्यसरी हेर्दाखेरि कस्तो पनि देखियो भने अब यता त तपाईँले हेर्नु हो भने यसरी हाई बनायो अनि हायर लो बनायो अनि यो हायर हाई बनायो अनि यहाँ हेर्नु भने हायर लो बनायो, तर यहाँ चाहिँ लोवर हाई बनायो, फेरि यहाँ के गर्यो त लोवर लो बनायो, अनि यहाँ तपाईँले हेर्नु हो भने अलिकति लगभग उस्तै उस्तै अलिकति हायर हाई जस्तो बनायो, अनि यहाँ चाहिँ लो हायर लो बनायो र यहाँ अलिकति फेरि हायर हाई बनायो। अब यति थोरैमा यसलाई लो मानेर माथितिर जान्छ भने चाहिँ यो एकदमै राम्रो सङ्केत हो होइन। तर अब यहाँबाट फेरि तलतिर जान्छ भने मात्रै हामी चाहिँ अनि यो तल फेरि 2580 को हेरौँला। तर अहिले यसो हेर्दा चाहिँ यो थोरै अपट्रेन्ड नै देखिन्छ। तर एउटा कुरा चाहिँ अझै पनि के बिर्सिनु हुँदैन भने यो एरियामा चाहिँ मार्केट चाहिँ साइडवेजमै बसेको छ, मैले भनिरहेको छु नि त होइन। जस्तो तर अब यसको पोजिटिभ कुरा चाहिँ के हुनसक्छ भने तपाईँले हेर्नु हो भने यहाँ मार्केट परदेखि साइडवेज बसेको थियो त्यो अलिकति समय, यहीँ तलमाथि त यसरी हुन्छ, तर यो एउटा साइडवेज हो। यहाँ पनि तपाईँले हेर्नु हो भने एउटै रेन्जमै छ नि त, यही भित्रै बसेको छ र त्यसपछि चाहिँ यस्तो मजाले बुल आएको थियो र यो साइडवेज बसाइ चाहिँ आउने बुलको एउटा चाहिँ सुरुवाती हुनसक्छ कि अथवा यो पछिको भनेको चाहिँ बुल नै हो कि, जस्तो यो गएर बुल हुनसक्थ्यो भने अब यो बुल हुनसक्छ कि, अब हेर्दाखेरि त यहाँ खुम्चिँदै गएर अब माथि नै जान सक्छ कि भनेर हामीले थोरै एउटा विचार चाहिँ गर्न सक्छौँ। अब हामी त्यसपछि हाम्रा फेभरेट इन्डिकेटर लगाउँ। यो चार्टहरू चाहिँ मैले डिलिट गरिदिएँ। अब अघि मैले तपाईँलाई भनेको कुरा हेर्नु त यहीँदेखिलाई हामी साइडवेजकै रूप लिन सक्छौँ। यत्रो साइडवेज छ र यसपछिको वृद्धि चाहिँ गजबकै वृद्धि हुनसक्छ भनेर हामीले भन्नुपर्छ। अब आज बोलिङ्गर ब्यान्डभन्दा अलिक बेसीमा, बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा अलिक माथि र हायर ब्यान्ड अप्पर ब्यान्डको छेउछाउसम्म चाहिँ क्यान्डल छ ट्रेन्डिङ जोनमै। र आजको आरएसआई पनि उँभोतिरै फर्किएको र चाहिँ 55 भन्दा माथि नै भएको हुनाले यो पोजिटिभ नै भयो भने यहाँ चाहिँ बाई सिग्नल कन्टिन्यू छ। तर हेर्नुपर्ने कुरा चाहिँ हिजो र आजको चाहिँ हिस्टोग्राम बार चाहिँ अलिकति मोर लाइट भएको छ ग्रिन भए पनि। र यसरी हेर्दाखेरि नेप्सेको मात्रैको कन्क्लुजनको कुरा गर्ने हो भने चाहिँ मार्केट बढ्न नै खोज्दैछ अथवा घट्न मानेको छैन, साइडवेज नै छ, घट्दा पनि ठुलो घटेको छैन भनेपछि यो बिस्तारै बढ्ला नै भन्ने कुरासम्म हामीले भन्न सकिन्छ। तर अब साइडवेजको नेचरमा चाहिँ अलिकति तपाईँले इमिडिएट ट्रेड गरेर कमाउनलाई चाहिँ अलिकति निकै क्रिटिकल्ली तपाईँले छानेका स्टकहरूले चाहिँ पर्फर्म गर्नुपर्छ। मेबी तपाईँ लक्की हुनुपर्छ अथवा तपाईँको छनाइ चाहिँ अलिकति विशेषै खालको हुनुपर्छ, नत्र पनि अलिकति बढ्दो मार्केटमा चाहिँ लगभग धेरै जसो स्टकले कमाउने हुनाले तपाईँको छनाइ अटोमेटिकली राम्रो हुनसक्छ। यतिखेर चाहिँ निकै क्रिटिकल्ली छान्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ फेरि तपाईँ यस्तो स्विङ ट्रेडर होइन, तपाईँ चाहिँ इन्भेस्टर अथवा चाहिँ पोजिसनल ट्रेडरै हो भने त मैले पहिल्यैदेखि भनेको छु, किन्ने बेला नर्मल्ली यस्तो साइड वेजकै बेला किन्ने हो। र यसरी तपाईँ यो बढ्न थालेपछि यसरी यो जुन बढाइ छ नि, यो बढाइ यसरी जान थालेपछि त तपाईँको दिनैपछि कमाइ हुन थाल्छ नि त। सो यो त इन्कमको रेन्ज हुन्छ र तपाईँले यहाँ अब कहाँबाट बढ्छ त हामीलाई थाहा हुँदैन। त्यसले गर्दा थोरै थोरै तपाईँले अहिले एकुमुलेट गर्दै जानुभयो भने चाहिँ त्यो हिसाबमा चाहिँ फेरि तपाईँले नाफा गर्न सक्ने सम्भावना रहन्छ। र अहिले बोनसको सिजन भएकोले गर्दा तपाईँले फेरि अलिकति फन्डामेन्टल राम्रै भएको हेर्नुभएछ बोनस दिने भने त तपाईँलाई केही न केही पर्सेन्ट बोनस त इमिडिएटली आइ पनि हाल्छ, एक डेढ महिनामा तपाईँलाई राहत पनि हुन्छ। अब हामी यति भनेपछि सेक्टरमा जाउँ। अब सेक्टरको चार्ट हेर्ने क्रममा सबभन्दा राम्रो गरेको सेक्टरलाई नै पहिले हेर्नुपर्ने हुन्छ, त्यो भनेको म्यानुफ्याक्चरिङ हो, 0.49। अब म्यानुफ्याक्चरिङको त मैले कुरा गरि नै राखेको हुन्छु तपाईँहरूसित होइन। म्यानुफ्याक्चरिङ एकदमै राम्रो हुन्छ, तर अलिकति स्टक चाहिँ छान्नुपर्छ, कुनै कुनै अलि अति नै महँगो पनि भएको हुन्छ भनेर। र यसमा चाहिँ केही दिनको कुरा चाहिँ मेरो यो ओभर बट जोनमा छ, त्यसले प्राइस घट्छ कि भन्ने मैले भनिराखेको हुन्थेँ। र हिजो यो घटेको र आजको क्यान्डलले बढेको देखाएको, तर समग्रमा चाहिँ यो धेरै नै माथि नै छ। त्यसले गर्दा तपाईँले पार्टिकुलर एक दुईवटा स्टक बाहेक चाहिँ इन्ट्री लिनलाई अलिकति रिस्की हुन्छ, अथवा तपाईँको त्यसको बुक भ्यालु र प्राइसिङको ग्याप धेरै ठुलो छ भने चाहिँ रिस्की हुनसक्छ यस्तो बढेका बेलामा भनेर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको चाहिँ मैले भन्ने भएँ। दोस्रो ठुलो बढेको भनेको चाहिँ 0.4 सहित होटल एन्ड टुरिज्म। अहिले होटल एन्ड टुरिज्ममा त्यति राम्रो भइराखेको छैन होइन, यो तोडफोडको अवस्थापछि। र तपाईँले हेर्नुभयो भने हिजोको ठुलै बियरिस क्यान्डल बनेको अवस्थामा आज ह्यामर टाइपकै क्यान्डल बनेको हुनाले होटल चाहिँ टेक्निकल्ली चाहिँ बढ्ने जस्तो देखियो। आरएसआई पनि उँभोतिर जान खोज्दैछ यहाँबाट फेरि होइन। यहाँ चाहिँ अब बाई सेल सिग्नल लगभग बाई सिग्नल कन्टिन्यू भए तापनि अलिक डराएको हिस्टोग्राममा दुईवटा बार लाइट भएको अवस्था चाहिँ छ। तर पनि अब यसो यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड भन्दा माथि नै सस्टेन हुने, ह्यामर क्यान्डल बन्ने, बुलिस भोल्युम पनि हिजोभन्दा अलिकति राम्रो आउने, यी सबैहरू हेर्दाखेरि चाहिँ अलिकति होटलले थोरै सानो स्विङ चाहिँ देला कि ठुलो प्रफिट नदिए पनि भन्ने जस्तो चाहिँ देखियो। त्यसपछि हामीले अर्को सँगसँगै हेर्नुपर्ने रहेछ लाइफ इन्सुरेन्स। लाइफ पनि अलि राम्रै गरिरहेछ लामो समयदेखि। लाइफ इन्सुरेन्समा त्यस्तो ठुलो क्लेम आएर रिस्कहरू पनि हामीले सुनेका छैनौँ, बल्कमा सानोतिनो क्लेम त भइ नै रहन्छ। अब अहिले आरएसआई चाहिँ तलतिरै 46तिरै कुद्दैछ होइन। र यो झन्डै आज चाहिँ engulfing type, bullish engulfing type candle चाहिँ बनेको छ। अब तपाईँ फन्डामेन्टल राम्रो भएको बोनस खाने हिसाबले किन्दाखेरि त यस्तो अवस्थामा किन्नुभयो भने तपाईँ अब यसले त सेल सिग्नल दिइरहेछ, तर पनि अब यो लाइट हुँदैछ नि यहाँ, र तपाईँलाई अलिकति ठुलै मार्जिन हुनसक्छ। तपाईँ फन्डामेन्टल अथवा पोजिसनल ट्रेडको लागि त स्टक हेरेर किन्ने बेला सही नै हुन्छ, तर स्विङ ट्रेडलाई चाहिँ नर्मल्ली हामी ट्रेन्डिङ जोनमा भएपछि मात्रै किन्ने भन्छौँ। त्यसो गर्दा प्रफिट चाहिँ तपाईँलाई थोरै हुनसक्छ, किनभने तपाईँको टार्गेट चाहिँ अब एउटा पहिलो टार्गेट यो 13,380तिर र अर्को टार्गेट चाहिँ तपाईँले 13,783-84तिर राख्नुपर्ने हुन्छ। अनि मात्रै तपाईँको टार्गेट अर्को चाहिँ चौध सरी है यो हजार हो है, 14,577तिर चाहिँ यसरी अथवा 90तिर, 14,590तिर अनि मात्रै तपाईँले राख्नुपर्ने हुन्छ। यो भनेको चाहिँ ओभरअल नेप्सेमा पनि सुध्रिँदा यहाँ पुग्छ, तर सेक्टर मात्रै सुध्रिँदा चाहिँ हामीले यस्तो दुइटा हेर्न सक्छौँ। तर ठिकै हो, लाइफ इन्सुरेन्स चाहिँ फन्डामेन्टली राम्रो हुने भएकोले गर्दाखेरि तपाईँलाई म यसमा चाहिँ ठिकै हुनसक्छ लगानी भन्न सक्छु। 0.32 सहित हाइड्रो पावर। अब हाइड्रो पावरको पनि कहानी सधैँ एउटै हो, भनेको राम्रै धेरैजनाको पैसा भएको सेक्टर हो, तर तपाईँले फन्डामेन्टल राम्रो भएको हेर्नु होला। यो पनि अलिकति साइडवेज बसेको चाहिँ लामै भयो होइन, यो यत्रो एरिया भइसक्यो र यो बढेपछि एकदमै मजाले बढेर यतैतिरको तपाईँलाई टार्गेट चाहिँ 3,580सम्म नपुगे पनि 3,560तिरको टार्गेटमा चाहिँ तपाईँलाई लान सक्छ यसले। तर अलिकति दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ, एउटा चाहिँ अलिक फन्डामेन्टल राम्रै भएको स्टक किन्नुपर्छ, लो क्याप चाहिँ हेर्नुपर्छ तपाईँले, र अलिकति नेप्से पनि ट्रेन्डिङमा गयो भने चाहिँ हाइड्रो चाहिँ राम्रै हुने जस्तो देखि नै राखेको छ केही दिन यता। त्यसपछि अर्को चाहिँ हामीले ब्याङ्किङ नै रहेछ 0.3। अब ब्याङ्किङ जस्तो हाई क्याप सेक्टर 0.3 बढ्नु भनेको पनि अहिलेको साइडवेज मार्केटमा राम्रै हो र यो अझै पनि यो ट्रेन्डिङ जोनमै छ क्या। हामीले धेरै दिनदेखि हेरेको यहाँ त यहाँदेखि यो तल आउन सकेकै छैन ब्याङ्किङ।
र यहाँ बाई सिग्नल कन्टिन्यू छ। आज त यो हिस्टोग्रामको बार पनि एकदमै डार्क ग्रिन बनेछ। अब यता पनि झन्डै अप्पर ब्यान्डको छेउछाउै बुलिस क्यान्डल छ। आजको बुलिस माराबजु छोटो भए पनि अब भोल्युम चाहिँ अलिकति आज थोरै नै आएछ। तर पनि अब यो पनि फेरि कुरो उयो यहाँदेखि साइडवेज बसेको लामो भयो, यसले चाहिँ कुन बेला यस्तो खालको रफ्तार माथितिर स्वाट्ट यसरी लान सक्छ र त्यो पक्रिनलाई चाहिँ तपाईँले फन्डामेन्टल राम्रो भएका डिभिडेन्ड बाँड्न बाँकी भएकालाई चाहिँ लिनुभयो भने मेरो विचारमा तपाईँले तुरुन्तै डिभिडेन्ड पनि खान पाउनुहुन्छ र अलिकति मार्केटमा चाहिँ अलिक स्विङ आउँदाखेरि चाहिँ क्यापिटल गेन नै पनि तपाईँले बुक गर्न सक्नुहुन्छ भन्ने चाहिँ ब्याङ्किङमा चाहिँ मलाई लाग्यो। फाइनेन्स 2 दिन मजाले घटेपछि आज, सरी मजाले बढेपछि आज घटेछ। नन लाइफ पनि 0.26ले त बढेकै रहेछ। नन लाइफमा पनि ठिकै छ, तर नन लाइफको चाहिँ सकेसम्म हामी रिटेलरले नयाँ चाहिँ अहिले चाहिँ नपसौँ जस्तो लाग्छ, किनभने यो अलिक एरियै रिस्की भयो क्या, कतिखेर के हुन्छ भन्न सकिँदैन। अब यहाँ हाम्रो नेपालीहरूको स्टाइल त्यही हो, देखिसक्यो। र यो बस्न साइडवेजमा बसेको छ, ट्रेन्डिङ जोनमै भए पनि त्यति राम्रो यसले अहिले तुरुन्तै गेन नदेला भन्ने चाहिँ मलाई लाग्छ। कि त तपाईँले पार्टिकुलर स्टक जसको अस्तिको क्लेम कम परेको छ, फ्युचरमा पर्दैन भन्ने त छैन, तर एउटा पोजिटिभ कुरा चाहिँ के छ भने त्यो कारणले गर्दाखेरि इन्सुरेन्सहरूको चाहिँ बिजनेस बढ्दैछ र क्लेम पनि कम भएको, बिजनेस पनि बढाउँदै गरेको कम्पनीमा चाहिँ तपाईँले चार्ट हेरेर लगानीको हिसाबले के ट्रेडिङको हिसाबले चाहिँ गर्न सक्ने देखिन्छ। डेभलपमेन्ट ब्याङ्क पनि आज ग्रिन नै छ। अब डेभलपमेन्ट ब्याङ्कमा पनि कस्तो छ भने अलिकति लो क्याप भएकोले गर्दाखेरि प्लेयरहरूले पनि चलाइरहने, केही फन्डामेन्टल राम्रा भएकालाई अब इन्भेस्टरले पनि हेर्ने। जस्तो आज हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्क है त अब 10वटा बढेका छन्। यहाँ हेर्नु त अब केएसबिबिएल, अब यो त फन्डामेन्टल राम्रो भएको हाई क्यापै हो। इडिबिएल पनि, इडिबिएललाई त त्यति हाई क्याप भनिहाल्न मिल्दैन, तैपनि अलिकति भएकै हो। जेबिबिएल पनि ठिकै पुरानै हुन्, सबै राम्रै हाई क्याप भएकै छन्, यो चाहिँ लो क्याप हो। र पनि धेरैवटा बढेको हुनाले यो पनि यो सेक्टरले पनि अलिकति केही गर्न अथवा केही रिटर्न दिन खोज्ने क्यापिटल गेनको हिसाबले पनि जस्तो चाहिँ देखियो। अब बाँकी सेक्टर चाहिँ हामीले आज हेर्ने कि नहेर्ने, कुनै सेक्टर छुट्यो त तपाईँहरूले हेर्नै पर्छ भनेको ए माइक्रो फाइनेन्स है। माइक्रो फाइनेन्स चाहिँ नाम मात्रले घटेछ 0.04ले, हेर्नै पर्छ भनेकोमा पर्छ, त्यसले गर्दा यो हेरिहालौँ। के पनि हेरौँ भने यति थोरै घट्दाखेरि कुन चाहिँ स्टक चाहिँ त्यसरी घटेको छ त्यो पनि हेर्नुपर्छ। अब 20वटा बढेका छन्, 27वटा घटे। अब घट्दाखेरि कसले प्रभाव पार्यो भन्दाखेरि जिएमएफबिएस, एमएसएलबी, एफएमडिबिएल। हिजो एफएमडिबिएल बढेको होइन, बिहान पनि आज बढेकै थियो त्यो, पछि घटेछ, तर अलिक थोरै थोरै नै घटेको छ। अब बढ्नेहरू चाहिँ के छन् त भनेर हेर्दाखेरि बढ्ने पनि ठिकै ठिकै मात्रै बढेको छ, त्यस्तो धेरै बढेको चाहिँ मैले देखिनँ। ठिकै छ माइक्रो फाइनेन्स एउटा चाहिँ ब्यालेन्समै छ। अब यहाँ हेर्नु भने यो अहिले अझै ट्रेन्डिङ जोनमा छ र यो चाहिँ अब ट्रेडर इन्भेस्टर सब दुवैको चाहिँ आँखामा पर्ने लो क्यापहरू हुने अनि रिटर्नहरू पनि केही केहीको त गजबै 20%भन्दा माथि रिटर्न दिन सक्ने भएका कारणले गर्दाखेरि अब जस्तो यो पालिको नियमले कतिले नाफा गरे पनि ब्यालेन्स सिटमा नाफा राखेका छन्, सो अर्को साल चाहिँ उनीहरूको एनपिएल घटेको अवस्थामा फेरि हातै बोनस दिन पाउने हुन सक्छन्। त्यसले गर्दा यिनीहरूमा चाहिँ तपाईँले इन्भेस्टमेन्टको हिसाबले पनि हेरेर चाहिँ लगानी गर्न सक्ने हुन्छ। स्टक छान्दा चाहिँ अलिकति विचार पुर्याउनु होला, अदरवाइज चाहिँ यो चाहिँ तिनटै कुरा चाहिँ पोजिटिभै एरियामा छ भनेर चाहिँ मैले भन्न सक्ने भएँ। आजको क्यान्डल चाहिँ ह्यामर टाइपको बुलिस क्यान्डल बनेको छ र यसले चाहिँ फेरि माथितिरै जान्छ भन्ने सङ्केत गर्छ। यहाँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड अझै फुकेर माथितिर जान पनि खोजे जस्तो देखिन्छ। अब तपाईँले भनेको स्टक हेर्ने भने अघि मैले सुरुमै तपाईँलाई त्यो स्टक चाहिँ तपाईँले भनेको म हेरौँला भनिरहेको थिएँ, त्यो भनेको चाहिँ केकेएचसी हो होइन। केकेएचसी अरू पनि छन् छन त, तर अब केकेएचसी चाहिँ मैले सम्झिरहेको हेर्छु नि भन्ने लागेको थियो। अब पुरानै कम्पनी हो होइन, तर यसमा त अति नै इन्ट्रेस्टिङ भएछ भनेको यसरी तल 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 आरएसआई आएको बेलामा यो चाहिँ ओभरसोल्ड भइसक्यो भनेर बढेको जस्तो देखियो। भोल्युम हेर्नु भने यति धेरै छ होइन, हेर्नु त भोल्युम यति छ, क्यान्डल पनि यस्तो खतरा क्यान्डल बन्यो एकै दिनमा, तर यसको चाहिँ अप्पर प्राइस रिजेक्सन छ। यस्तोमा चाहिँ एकदम विचार पुर्याउनुपर्छ। हिजो अस्ति पनि मैले भनेको थिएँ, एक दिन चाहिँ यो अलिकति सुरुमा बढाएर किनेर आफ्ना कित्ता फ्याँक्न खोजेको हो कि यो अलिकति ड्युरेबल हुन्छ भनेर हेर्नलाई चाहिँ यो विकले अलिकति डर देखायो। त्यसले गर्दाखेरि अब अर्को नेक्स्ट वर्किङ डेमा मार्केट खुल्दाखेरि चाहिँ यो क्लोजिङबाट उँभोतिरबाट खोलेर केही माथि गयो भने चाहिँ तपाईँले फेरि किन्नुभयो भने अब 259 पहिलो टार्गेट भनेको 200, अब त्यो 59 भनेको 55 राख्नु होला र दोस्रो टार्गेट चाहिँ तपाईँले 270तिर राखेर चाहिँ कारोबार गर्न अथवा बाई गर्न सक्ने हुन्छ। अहिले त हेर्नु भने एकदमै बटममा आएको छ नि त यो, त्यही भएर पनि यसरी बढेको क्या। यति बटम, यति लोमा त कुनै स्टक पनि गएको छैन होला, त्यो हिसाबले गयो नि त। त्यो भएर चाहिँ यसमा वात्तै बायर पसेको भन्ने देखिन्छ। त्यो कारणले चाहिँ केही बढाउन सक्ने हुन्छ। अलिकति तपाईँले ब्रोकर एनालिसिस पनि गर्नु होला, एभरेज रेट ब्रोकरको कति परेको छ, हाई होल्ड गर्ने ब्रोकरको एभरेज रेट कति परेको छ, त्यसको आधारमा चाहिँ योभन्दा धेरै माथि यतातिरको रेट छ भने त त्यो बढाएर लाने सम्भावना हाई हुन्छ। ल, अब अरू धेरै कुरा चाहिँ हामी विकली अपडेट अथवा तपाईँको जिज्ञासामा कुरा गरौँला। आजलाई चाहिँ यति नै। तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ मैले भने। कमेन्ट गर्दै गर्नुहोला। अर्को भिडियोको तयारीमा त म लागि नै हाल्छु। धेरै धेरै धन्यवाद।